नमस्कार, तीतोपाटी डटकमको मरुभूमि हालचालबाट अर्जुन बस्नेतको। आदरणीय दर्शकवृन्द, आज भने हामी मरुभूमि हालचालमा तपाईहरूमाझ नितान्त एक राजनीतिक कार्यक्रम प्रस्तुत गर्नेछौँ। बीपीको सिद्धान्त अनुसार मेलमिलाप दिवस मनाउने प्रचलन अनुसार यसपालिको मेलमिलाप दिवस मनाउनको निम्ति एकजना काङ्ग्रेसका प्रभावशाली युवा नेता खाडीका विभिन्न देशहरू घुम्दै कुवेत आइपुग्नु भएको छ। 2047 सालबाट नेपाली राजनीतिमा काङ्ग्रेसको मार्फत उदय हुनुभएका युवा नेता 2056 सालको आम निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएका र लोकतन्त्र बहालीपछि 2062-63 को आन्दोलन पछाडि फेरि व्यवस्थापिका संसद पुनर्बहाली हुँदा श्रम तथा यातायात मन्त्री पनि हुनुभएका र गत दोस्रो संविधान सभाको निर्वाचन पश्चात बनेको काङ्ग्रेस र एमाओवादीको गठबन्धन प्रचण्ड सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री भइसक्नुभएका युवा नेता रमेश लेखकजी हुनुहुन्छ हामीसँग। उहाँले आफ्नो राजनीतिक जीवनमा थोरै समय बन्दी जीवन पनि बिताउनु भएको छ 2062 माघदेखि फागुनसम्म, र उहाँको शैक्षिक योग्यतालाई हामीले निहाल्ने हो भने त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक र राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। राजनीतिमा आउनु अघि उहाँ एक कुशल कानुन व्यवसायी हुनुहुन्थ्यो। बेला बखत पत्रकारिता पनि गर्नुभएका लेखकका आज पनि हामी पत्रपत्रिका र लेखहरू पढ्न पाइराखेका छौँ। सामाजिक भावनामा पनि अग्रपंक्तिमा भएका लेखक आफ्नो गाउँ ठाउँ र क्षेत्रको निम्ति सामाजिक सङ्घ संस्थाहरूसँग लागेर नेपाली समाजको उत्थान र आफ्नो भेगको विकासमा पनि अग्रपंक्तिमा हुनुहुन्छ। त्यसैगरी उहाँले राजनीतिमा उठाउने मुद्दाहरू भनेको प्रमुख रूपमा सङ्घीय लोकतन्त्रको संस्थागत विकास, राज्यको पुनर्संरचना गरी यसका सबै अङ्गमा जाति, वर्ग, समुदायको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने उहाँको धारणा रहेको छ। उहाँले पूर्वाधार अथवा तथा यातायात मन्त्री हुँदाखेरि नेपालको राष्ट्रिय गौरव बोकेको फास्ट ट्र्याकलाई नेपालकै लगानीमा, नेपालकै मेहनतमा र पब्लिकले, जनताले उपभोग गर्न पाउने गरी आफैले बनाउनुपर्छ भन्ने एउटा दृढ अठोट उहाँले पास गरेर अहिले फास्ट ट्र्याक नेपालीहरूकै लगानीमा चलिरहेको छ। उहाँको योगदानलाई फर्स्ट नम्बरमा लिन सकिन्छ यसलाई। र उहाँले एउटा आफ्नो नेपाली समाजमा कृति पनि लोकार्पण गर्नुभएको छ, जसलाई शाही शासनको एक वर्ष भनेर उहाँले प्रस्तुत गर्नुभएको छ। यी त भए हामीले जानेका रमेश लेखकका विगतका कुराहरू। अब अहिले चल्ने कुरा र भविष्यका कुराहरू नेता पूर्व मन्त्री रमेश लेखकबाटै हामी तपाईँहरूमाझ पस्किनेछौँ। उहाँलाई हामी हाम्रो मरुभूमि हालचालमा स्वागत गर्दछौँ। रमेशजी, हाम्रो मरुभूमि हालचालमा यहाँलाई स्वागत छ, साथै कुवेत नगरीमा पनि।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
देशको स्थिति अनुसार राजनीतिकै, नेपालको राजनीतिकै हालचाल के छ भनेर मैले तपाईँलाई पहिलो प्रश्न गरेँ।
अब यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, किनभने तपाईँहरू देशभन्दा टाढा बस्नु भएको छ, तथापि भावना देशसँग जोडिएको छ, माया प्रेम देशसँग जोडिएको छ। त्यसकारण तपाईँहरूले देशका बारेमा चिन्ता गर्नुहुन्छ, जुन स्वाभाविक पनि हो, राम्रो पनि हो। र अहिले अब यता एक दशक यता मुलुकमा अशान्ति थियो, तपाईँहरूलाई थाहा छ, सशस्त्र द्वन्द्व भएको थियो। सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरण भएको छ, एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। र त्यसपछि हामीले नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानले केही महत्त्वपूर्ण विशेषताहरू बोकेको छ, जस्तो यसले सङ्घीयताको कुरो बोकेको छ, यसले गणतन्त्रलाई बोकेको छ, लोकतान्त्रिक मूल्य मान्यता बोकेको छ र राज्यको चरित्र बढीभन्दा बढी समावेशी बनाउने विशेषता यसले बोकेको छ। र अहिले तत्काल चाहिँ त संविधान कार्यान्वयनको पाटो पनि पुरा भएको छ भनौँ न, संविधान कार्यान्वयन भएको छ। र अब चाहिँ त मुलुकमा एउटा राजनीतिक चाहिँ त विषय निष्कर्षमा पुगेको छ। अब मुलुकलाई विकास निर्माण गरेर आर्थिक समृद्धितर्फ लैजानु पर्नेछ। र एउटा महत्त्वपूर्ण पाटो के भने हामीले लामो समयदेखि भनिराखेका थियौँ सङ्क्रमणकाल, सङ्क्रमणकाल। अब अहिले संविधान बमोजिम तिनै तहका निर्वाचनहरू भएका छन्, स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन भएर अहिले राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया अगाडि बढेको छ। यो भनेको के हो त भन्दा संविधान कार्यान्वयनको कुराले पूर्णता पाउँदैछ र त्यो भनेको के हो भने एउटा राजनीतिक चाहिँ त विषय निष्कर्षमा पुगेको छ। अब मुलुक समृद्धितर्फ जानुपर्छ।
तपाईँ कानुनको पनि विद्यार्थी अथवा ज्ञाता नै भन्नुपर्छ, तपाईँले कानुनका केस्रा केस्रा पर्गेल्न सक्ने क्षमता पनि छ तपाईँसँग। अहिलेको सरकार नबन्नुको पछाडि हामी त प्रवासबाट पत्र पत्रिका, सामाजिक सञ्जालहरू हेरेर चित्त बुझाउने पर्यौँ। कसैले भन्छन् काङ्ग्रेसको कारणले सरकार बन्न ढिलो, कसैले भन्छन् माओवादी र एमालेको कारणले ढिलो, कसैले भन्छन् संविधानको कारणले ढिलो, कसैले भन्छन् अप्रत्यक्ष शक्तिहरूको कारणले ढिलो। यो खासमा के भएको? हाम्रो मरुभूमि हालचाल मार्फत तपाईँको मुखारबिन्दबाट सुन्न चाहन्छन् नेपाली जनता।
यो वास्तवमा महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो, किनभने यो सर्वत्र यो जिज्ञासा छ, देशभित्र पनि यो बारेमा व्यापक चर्चा छ, देश बाहिर पनि चर्चा हुन स्वाभाविक हो। र यो कसैका कारणले ढिलो भएको होइन। मैले अघि नै तपाईँलाई भने नि त, अहिलेको संविधानले चारवटा मूलभूत विषय बोकेको छ, सङ्घीयताको कुरा बोकेको छ, गणतन्त्रको कुरा बोकेको छ, अनि लोकतान्त्रिक मूल्य मान्यताको कुरा बोकेको छ र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरा बोकेको छ। त्यो भनेको के हो त भन्दा संविधानले के व्यवस्था गरेको छ भने सङ्घीय संसदको व्यवस्था गरेको छ। सङ्घीय संसद भनेको केन्द्रीय संसद। त सङ्घीय संसद भनेको के हो त भन्दाखेरि संविधानले के परिभाषा गर्यो भने सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैलाई जोडेर सङ्घीय संसद भन्छ भन्यो। र त्यसका सँगसँगै अर्को चाहिँ त महत्त्वपूर्ण कुरा के भन्यो त भन्दाखेरि सङ्घीय संसदमा 33% महिला उपस्थित हुनैपर्छ है भन्यो है।
हजुर,
सङ्घीय संसदमा भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुल सदस्य सङ्ख्याको 33% महिला हुनुपर्ने व्यवस्था संविधानले गर्ने बित्तिकै स्थिति के भयो त भन्दा राष्ट्रिय सभामा कति महिला पुगे त्यो कुरा हेर्नु पर्यो। राष्ट्रिय सभामा कति महिला पुगे त्यो हेरेर त्यसपछि प्रतिनिधि सभाको समानुपातिकमा महिला राख्दा 33% पुग्ने गरेर महिला पुर्याउनु पर्यो। त्यसो भएको हुनाले राष्ट्रिय सभाको पनि निर्वाचन गर्नु पर्यो, प्रतिनिधि सभाको प्रत्यक्षको निर्वाचन भइसकेको छ, राष्ट्रिय सभाको निर्वाचन गरेपछि मात्रै प्रतिनिधि सभाको समानुपातिकको कोटा राख्न पाइने भयो। त्यसो भएको हुनाले राष्ट्रिय सभाको पनि निर्वाचन गर्नुपर्ने भयो हुनाले ढिलो भयो। यो एक काङ्ग्रेसका कारणले, एमाले माओवादीका कारणले पनि होइन, अब संविधानकै कारणले पनि संविधानमा यो कुरा गलत लेखियो भनेर फेरि भन्दैन म।
भन्न मिल्दैन कि भनिँदैन?
संविधानका कारणले होइन, भन्न मिल्दैन कि गलत लेखिएकै होइन। किन त भन्दा सङ्घीय संसदमा 33% महिला पुग्नुपर्छ भन्ने कुरा कसरी गलत हुन्छ? त्यो त महिलाहरूलाई को चाहिँ त उपस्थितिलाई सुनिश्चित गरेको कुरा हो नि त।
हजुर,
अब त्यसको अर्थ के हो त भन्दाखेरि समावेशी चरित्रको राज्य बनाउनका लागि सङ्घीय संसदमा महिलाहरूको उपस्थिति 33% पुर्याउनका लागि केही समय ढिलो भएको।
तपाईँ काङ्ग्रेसको प्रभावशाली नेता, थोरै समयमा पनि तपाईँले नेपालको केन्द्रीय राजनीतिमा राम्रो दखल पुर्याउनु भएको छ अरू अरू नेताभन्दा। तपाईँको विगतलाई मैले यसो बायोडाटामा हेर्दा 2047 सालबाट नेपाली राजनीतिमा सक्रिय भूमिकामा आउनुभएको हो। यस हिसाबले सङ्घीय नेपालको पहिलो सरकार नेपाली जनताले कहिलेसम्म पाउँछ?
अब यो अहिलेको निर्वाचन पछिको सरकार मलाई लाग्छ फागुनको पहिलो या दोस्रो हप्तामा सरकार बन्छ।
दर्शकवृन्द, हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र नेपाली राजनीतिमा कञ्चनपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित हुँदै अहिलेको नेपालको परिवेशमा दुई खेप नेपालको श्रम तथा यातायात र भौतिक पूर्वाधार तथा यातायात मन्त्री भइसक्नुभएका रमेश लेखकसँग कुरा गर्दैछौँ। नेताज्यू, यो निर्वाचन हुनुभन्दा अगाडि प्रदेश मुकाम र प्रदेश प्रमुख अहिले विशेष चर्चाको विषय तोक्ने काम किन भएन?
अहिले त भइसकेको छ, अहिले प्रदेश प्रमुखहरू पनि तोकिसकेका छ। र मुकाम भन्नाले हाम्रो संविधानमा के व्यवस्था छ भने प्रदेशको राजधानी कहाँ हुन्छ भन्ने कुरा प्रदेश सभाको 2/3 बहुमतले निर्णय गर्नेछ भन्ने व्यवस्था छ। त्यो भनेको के हो भने अहिले प्रदेश सभा गठन भएका छन् र ती प्रदेश सभाले 2/3 बहुमतले कुन ठाउँमा राख्ने भन्ने निर्णय गर्छ। जबसम्म प्रदेश सभाले निर्णय गरेन तबसम्म चाहिँ का लागि कार्य सञ्चालन गर्न भनिएको छ संविधानमा। कार्य सञ्चालन गर्न नेपाल सरकारले तोकेको स्थानबाट कार्य सञ्चालन गरिनेछ भने हुनाले त्यो कार्य सञ्चालन गर्ने ठाउँ नेपाल सरकारले अहिले तोकिसकेका छ 7वटै प्रदेशको। अब त्यो कार्य सञ्चालन गर्ने ठाउँमा प्रदेश सभाको बैठक बस्छ अनि प्रदेश सभाको 2/3 जुन ठाउँमा प्रदेशको राजधानी राख्ने भने त्यही ठाउँमा भन्छ।
त्यो त भयो राजधानीको विषय, यो त चेन्ज हुने रहेछ, प्रदेश सभाले चेन्ज गर्ने रहेछ।
होइन, चेन्ज भनेको के हो भने प्रदेश सभाले नै हो तोक्ने खास।
तोक्ने खास
अब प्रदेश सभाले तोक्ने हो, तर प्रदेश सभाको बैठक होइन नभएको खण्डमा भन्दा पनि प्रदेश सभा सुरुमा कुनै ठाउँमा बैठक बस्नु पर्यो नि, प्रदेश प्रमुखले शपथ ग्रहण गराउनु पर्यो, प्रदेश प्रमुखले चाहिँ त प्रदेश सभा डाक्नु पर्यो, प्रदेश सभा बस्नु पर्यो, प्रदेश सभाले सरकार बनाउनु पर्यो।
नभएको खण्डमा नेपाल सरकारले तोक्यो। हजुर,
त प्रदेश सभाले राजधानी तोक्नुभन्दा पहिला नै कुन ठाउँबाट काम चलाउने त, कुन ठाउँमा प्रदेश सभाको बैठक बस्ने भनौँ न एक किसिमले होइन, कुन ठाउँमा चाहिँ त प्रदेश प्रमुख बस्ने। तपाईँले अघि नै एउटा राम्रो शब्द भन्नुभयो नि, मुकाम, स्थान, कार्य सञ्चालन गर्नका लागि नेपाल सरकारले तोक्ने भनेको हो, त्यो नेपाल सरकारले तोकिसकेको छ। अब त्यो त्यो ठाउँमा प्रदेश सभाको बैठक बस्छ अनि प्रदेश सभाको 2/3 बहुमतले जुन ठाउँमा राजधानी भन्छ त्यही ठाउँमा राजधानी हुन्छ।
त्यसो हो भने अहिले भएका आन्दोलनहरू चाहिँ यो बेबुनियाद हुन्। जुन प्रदेश मुकामको नामले जस्तै धनकुटामा बलिराखेको छ, पश्चिमतिर पनि एक दुई ठाउँ बलिराखेका छन्, अब निकै 3 नम्बर प्रदेशमा पनि हो, हेटौँडा पनि निकै चर्चामै आएको चिज हो।
होइन, मैले
यीहरू सबै प्रदेश सभाको द्वितीय बहुमतले ठेगान लाउँछ।
होइन, अब आन्दोलन बेबुनियादी हुन् त म भन्दिनँ, अथवा चाहिँ त्यो के हुन्छ हेर्नुहोस् भने अब सबै मानिसले आफ्नो ठाउँमा चाहिँ त सहरीकरण होस्, विकास होस्, अगाडि बढोस् आफ्नो ठाउँ भन्ने चाहना राख्नु स्वाभाविक हो। र हाम्रो अहिलेको परिस्थिति के हो त भन्दा योभन्दा पहिला 5वटा विकास क्षेत्र थिए, 5वटा विकास क्षेत्रका 5वटा केन्द्र थिए, अहिले हामी 7वटा प्रदेशमा गयौँ। अब प्रदेशको राजधानी तोकिने बेलामा पहिलेका विकास क्षेत्र भएका ठाउँहरूमा पनि माग हुनु स्वाभाविक हुने भयो, अरू पनि चाहिँ त कतिपय ठाउँमा माग हुने कुरा स्वाभाविक हुने भयो। त्यसो भएको हुनाले जनताले माग गरेका छन्। अब यसलाई चाहिँ त प्रदेश सभाले चाहिँ त बुद्धिमानीपूर्वक जे उपयुक्त हुन्छ प्रदेश सभाले निर्णय गर्नुपर्छ र प्रदेश सभाले निर्णय गर्छ।
हामी अब विकासका कुरातिर अलि पछाडितिर जाउँ है। जति बेला खड्गप्रसाद ओलीको सरकारलाई अविश्वासको प्रस्ताव ल्याइएको थियो, त्यतिखेर तपाईँले रोस्टममा कमसेकम आधा घन्टा बढी समय लिएर बोल्नु भएको थियो। त्यतिखेर चाहिँ केपी ओली सरकारलाई अविश्वास यही कारणले चाहिँ हामीले अविश्वास गऱ्यौँ भनेर जुन प्रस्ताव 5वटा मेन थिए, त्यसमा भूकम्प पीडितहरूको राहत सम्बन्धी, डाक्टर गोविन्द केसीको सम्बन्धी र संविधानको सर्वस्वीकार्य तरिकाले यो सरकारले अगाडि बढ्न नसकेको भन्ने जुन किसिमका तीनटा महत्त्वपूर्ण कुरा चाहिँ मैले टिपोट गरेको छु। किनभने ती कुरा त अहिले पनि पुरा भएको छैन नि।
यहाँले ठिक प्रसङ्ग उठाउनु भएको छ। केपी ओलीजीको सरकारका विरुद्ध अविश्वासको प्रस्ताव राख्दा सबभन्दा पहिलो मुद्दा भनेकै संविधानको स्वीकार्यता विस्तार गर्ने, यानि कि संविधानलाई सर्वस्वीकार्य बनाउने मुद्दा नै पहिलो मुद्दा थियो। र त्यसमा कुरा के हो त भन्दाखेरि संविधान, यो नेपालको संविधान हिमालमा बस्ने, पहाडमा बस्ने, तराई मधेसमा बस्ने सबै नेपालीको साझा सम्पत्ति बन्न सकोस्, सबैले यसलाई चाहिँ त मेरो संविधान हो भन्ने अनुभूति गर्न सकोस् भन्ने नै मुख्य उद्देश्य थियो। त्यो उद्देश्य केपी शर्मा ओलीजीको सरकारले पुरा गर्न सकेको थिएन, त्यो सत्य हो। त्यसकारण चाहिँ त यो मुद्दा उठाइएको थियो। र म यहाँलाई के स्मरण गराउन चाहन्छु भने केपी शर्मा ओलीजीको सरकार परिवर्तन भइसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा अथवा चाहिँ त यो प्रक्रिया अगाडि बढ्यो र त्यसमा माओवादी केन्द्र समेत सहमत भएर हामीले चाहिँ त संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा पेश गर्यौँ, त्यसमा मतदान गर्यौँ। तर एमाले त्यसमा मतदान नगरेका कारणले त्यो पास हुन सकेन। तर संविधान तराई मधेसका जनताको भावना पनि समेट्ने, हिमाल पहाडका मानिसको पनि भावना समेट्ने गरेर संविधानलाई स्वीकार्य बनाउने गरेर हामी अगाडि बढेको हो। र त्यसकारण म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भनेको के हो भने तराई मधेसमा खास गरेर 2 नम्बर प्रदेशमा कुनै हालतले निर्वाचन हुँदैन भन्ने जुन परिस्थिति थियो र मुलुक आफै एउटा चाहिँ त राजनीतिक रूपले विभाजित थियो, संविधानका विषयवस्तुमा विभाजित थियो र चाहिँ त अब यो सङ्क्रमणकाल निष्कर्षमा पुग्दैन कि, सङ्क्रमणकाल लम्बिरहन्छ कि भन्ने जुन चिन्ता थियो, त्यो चिन्ता त्यो संविधान संशोधनको चाहिँ त विषय अगाडि बढेर त्यो समाधान भयो र आज देशभरिमा चुनाव भएको छ, देशभरिमा चुनाव भएको छ र सङ्क्रमणकाल समाप्त भएको छ। यो एउटा मुद्दा। अर्को मुद्दा केपी ओलीजीको सरकारका विरुद्धमा ल्याएको मुद्दा भनेको संविधानको कार्यान्वयन अर्को मुद्दा हो। र म यसैसँग केमा जोड्न चाहन्छु भने मैले प्रारम्भमै तपाईँलाई निवेदन गरेँ, आज संविधानको कार्यान्वयन भएको छ, तिनै तहका निर्वाचनहरू पुरा भएका छन्। तर तपाईँलाई राम्ररी स्मरण होला, केपी शर्मा ओलीजीको सरकार बनिराखेको बेला संसदको बैठकसम्म राम्ररी बस्न सकेका थिएन, व्यवस्थापिका संसदको बैठक राम्ररी बस्न सकेको थिएन। तराई मधेस आधारित दलहरूले बैठकलाई पूर्ण रूपले बहिष्कार गरिराखेका थिए र हामी कुनै हालले निर्वाचन हुन दिँदैनौँ र निर्वाचनमा हामी जाँदैनौँ भनिराखेका थिए। त्यस्तो बेलामा संविधानको कार्यान्वयन अत्यन्त जटिल थियो। तर त्यो सरकार विस्थापित भइसकेपछि संविधानको कार्यान्वयन भएको कुरा आज पुष्टि भएको छ, देखिया छ भने त्यसकारण ती मुद्दाहरू हुन्। त्यसका सँगसँगै यहाँले भन्नुभएको जस्तो भूकम्प पीडितका कुरा पनि उठेका हुन्,
अहिलेसम्म त्यसको समाधान भइसकेको छैन, भएको छैन।
भएको छैन, कतिपय कुराहरू बाँकी छन्। मूल राजनीतिक कुराहरू अगाडि बढे, जुन राजनीतिक कुराहरू केपी शर्मा ओलीको सरकारका मार्फत अगाडि बढ्न सकिराखेका थिएनन्, मुलुकले निकास पाउने अवस्था थिएन, त्यो निकास पाउने स्थिति बन्यो। अब विकास निर्माणका कुराहरू, भूकम्प पीडितका कुराहरू र त्यसरी नै चाहिँ त त्यसमा अविश्वासको प्रस्तावमा अर्को एउटा विषय के पनि थियो भने सङ्क्रमणकालीन न्यायका विषयहरूलाई पनि सम्बोधन गर्ने भन्ने कुरा थियो। ती कुराहरूमा चाहिँ त अझ समय लाग्छ, ती कुराहरू चाहिँ त अझै पुरा गर्नु आवश्यक छ।
त्यसै सन्दर्भमा डाक्टर गोविन्द केसीको पनि कुरो थियो नि,
गोविन्द केसीजीको कुरो वास्तवमा त्यो अविश्वासको प्रस्तावमा थिएन। अब यहाँलाई अलिकति गोविन्द केसीजीको कुरा त ठ्याक्कै त्यही कुरा त होइन, तर समसामयिक परिस्थितिमा गोविन्द केसीजीले उठाएका मुद्दाहरू पनि महत्त्वपूर्ण थिए।
थियो जस्तो लागेको छ मलाई। घुमाइफिर त्यो कुरो नै भन्छ।
र म तपाईँलाई के पनि आग्रह गर्न चाहन्छु भने पछिल्लो समयमा गोविन्द केसीजीले उठाउनु भएका मुद्दाहरू पनि सम्बोधन भएका छन्। जस्तो चाहिँ त त्यो सम्बन्धित विधेयक चाहिँ त अगाडि बढेको छ र भर्खरै पनि गोविन्द केसीजीसँग चाहिँ त सरकारले सहमति गरेर त्यो सहमति कार्यान्वयन गर्ने दिशामा अगाडि बढेको छ। त्यसकारण त्यो कुरामा पनि चाहिँ त विकास भएको छ, त्यो कुरा पनि अगाडि बढेको छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो, देशसँग सम्बन्धित कुरा हो। हालाकि त्यो चाहिँ त अविश्वासको प्रस्तावमै त्यो मुद्दा लेखिएको थिएन, तर समसामयिक विषय त्यो पनि थियो र त्यो कुरामा पनि प्रगति भएको छ।
प्रगति भन्दै गर्दा अहिलेको हाम्रो नेपालको सम्माननीय प्रधानमन्त्री साथै गृहमन्त्री दुइटै हुनुहुन्छ उहाँलाई नथाहा पाइकन लगेर चाहिँ तपाईँको एउटा छापामार शैलीमा न्यायालयले लगेर चाहिँ पक्राउ गरे नि डाक्टर केसीलाई, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अब त्यो वास्तवमा चाहिँ त जुन ढङ्गले जुन किसिमले पक्राउ गरियो त्यो आवश्यक थिएन भन्छु म, होइन? त्यो त्यसरी गर्न आवश्यक थिएन। जुन ढङ्गले गरियो त्यो ढङ्ग बेठिक थियो। अब कतिपय कुराहरू अदालतको चाहिँ त्यो के भनेपछि अब अदालतमा मानहानिको मुद्दा पर्यो, मानहानिको मुद्दा परेपछि अदालतले त्यसका बारेमा सोधखोज गर्ने कुरा स्वाभाविक हो, तर पक्राउ गर्ने तरिका ठिक होइन।
ठिक हो। खैर जे होस्, नेपालको राजनीतिक स्थिति अलिकति सुध्रिँदै गएको छ। हामी प्रवासबाट त्यसलाई पनि निहालिरहेका छौँ। हामी देश र जनताको अनि राजनीतिको चिन्ता सँगसँगै हाम्रो पनि चिन्ता लाग्छ हामी आफैलाई, किनभने हामी धेरै दशकदेखि वर्षदेखि बाहिर छौँ। जसरी राणाहरूले अङ्ग्रेजहरूसँग सन्धि गर्दाखेरि नेपाली युवाहरूलाई इन्डियन आर्मी र ब्रिटिस आर्मीमा भर्ती गराएर उनीहरूलाई चाहिँ देशबाट बाहिर निकाल्ने एउटा चलन चलाए, त्यसले अहिले पनि त्यसले त निरन्तरता पाइराखेकै छ। त्यतिखेर राणाहरूले आफ्नो विरुद्धमा आवाज उठाउलान् र यिनीहरूले कमाएको सम्पत्तिबाट, आय आर्जनबाट, रोयल्टीबाट हामीले यहाँ देशमा आफ्ना भौतिक सुख सुविधाहरू पुरा गर्ने भन्ने त्यो नीति लिएर चाहिँ विश्लेषकहरूले त्यसरी त्यसलाई निहालिरहँदाखेरि अहिले पनि त 3 करोड पुग नपुग हाम्रो जनसङ्ख्या छ, त्यसमा पनि 60 लाख युवाहरू बाहिर छन् सबै मिलाएर, अझै इन्डियाको पनि जोड्ने हो भने त अलिक धेर होला। यो पनि अहिलेका नेपाली राजनीतिज्ञहरूले, म एउटालाई मात्रै होइन समग्रमा सबै राजनीतिज्ञहरूलाई, विशेष गरी तपाईँहरू जस्तो युवा, सबै पार्टीको युवाहरूलाई सोध्न चाहन्छु, जब राणाहरूले त्यसरी देशका युवा बाहिर निकालेर आफूलाई सिक्योर गरेका थिए, आज तपाईँहरूले पनि युवाहरूलाई बाहिर खेदेर आफै मात्रै राजनीति गरिरहनु भएको छ नि, यो कति फरक विषय हो या एकै विषय हो?
यो अत्यन्त महत्त्वपूर्ण विषय हो। यसमा जुन तपाईँले चिन्ता चासो देखाउनु भएको छ, सरोकार देखाउनु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, त्यसमा कुनै शङ्का छैन। खालि कुरो के हो भने यो बाहिर निकालेको भन्ने चाहिँ त फेरि होइन। यसमा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने एउटा वास्तवमा एउटा दुःखद परिस्थिति छ। के दुःखद परिस्थिति छ भने तपाईँले भन्नुभएकै जस्तो ठुलो सङ्ख्यामा युवाहरू अहिले विदेशीमा बाध्य भएका छन्, विदेशमा छन्। तपाईँहरू पनि यहाँ कुवेतमा बसेर काम गरिरहनु भएको छ। 60,000 भन्दा बढी मान्छे कुवेतमै छन् भन्ने तथ्याङ्क देखिराखेको छ। त्यसरी नै खाडीका अरू देशहरूमा पनि छन्, मलेसिया लगायत धेरै ठाउँमा चाहिँ त विदेशमा काम गरिराखेको अवस्था छ। म हिजो श्रम मन्त्रीका रूपमा पनि मैले काम गरेको छु र त्यो बेला पनि मैले भन्ने गरेको थिएँ र आज पनि म भन्छु। के भन्छु भने वास्तवमा हामीले जुन तपाईँहरूले यहाँ चाहिँ त रगत बगाइरहनु भएको छ विदेशमा, जुन पसिना बगाइरहनु भएको छ, यही पसिना चाहिँ त आफ्नो देशभित्र बग्न पाएको भए मलाई लाग्छ यसले देशलाई पनि धेरै ठुलो आर्थिक उन्नति हुन्थ्यो, उपलब्धि हुन्थ्यो।
तर वातावरण त तपाईँहरूले बन्न दिनुहुन्न नि।
म आउँदैछु, त्यसमा आउँदैछु नि, वातावरण कसले दिएको छ कसले दिएको छैन भन्ने कुरा पनि छलफल गरौँला होइन। हुन्थ्यो, देशभित्रै हुनु पर्थ्यो, तर देशभित्र रोजगारीको सम्भावनाहरू भएन। मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु। मैले भर्खरै हामीले चर्चा गऱ्यौँ, 10 वर्षसम्मको सशस्त्र द्वन्द्वले मुलुकलाई कहाँ पुर्यायो तपाईँ हामी सबैलाई थाहा छ। म त्यसमा धेरै लामो छलफल गर्दिनँ। राजनीतिक विवाद, राजनीतिक द्वन्द्वमै हामीले धेरै बढी समय खर्च गरेका छौँ हो। त्यसकारण चाहिँ त देशभित्र जब रोजगारीको सम्भावना नभएपछि मान्छे विदेश जानु एउटा बाध्यात्मक परिस्थिति भयो र मैले त्यसलाई के भनेको छु भने बाध्यात्मक अनिवार्यता भनेको छु। अब बाध्यता छ, नगई नहुने। त त्यसपछि के गर्ने त भन्दा मैले हिजो मन्त्री भएको बेलामा पनि भने, के भने भने देशभित्रै रोजगारीको सम्भावनाहरू खोल्नुपर्छ, देशभित्रै युवाहरूलाई रोजगारी दिनुपर्छ, हाम्रो प्राथमिक कुरा त्यो हो। तर जबसम्म देशभित्र रोजगारीको सम्भावना बन्दैन तबसम्म वैदेशिक रोजगारीलाई पनि व्यवस्थित गर्नुपर्छ। किनभने वैदेशिक रोजगारमा विभिन्न खालका चाहिँ त विकृति छन्, विसङ्गति छन्, विभिन्न खालका गाह्रा अप्ठ्याराहरू छन्। त्यो सबैलाई चाहिँ त के भनेपछि सम्बोधन गरेर वैदेशिक रोजगारलाई मर्यादित, सुरक्षित र नेपाली चाहिँ त युवाहरूको हितमा हुने गरेर गर्नुपर्छ भनेर हिजो पनि भनेको थिएँ, आज पनि भन्छु म। र त्यो अन्तर्गत मैले मन्त्री भएको बेला म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँले नेपालको राजनीतिलाई, नेपालका सबै गतिविधिहरूलाई अत्यन्त सूक्ष्म ढङ्गले हेरिराख्नु भएको रहेछ। मलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने अविश्वास प्रस्तावमा के के लेखिएको थियो भन्नेसम्म तपाईँले अध्ययन गर्नुभएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले अत्यन्त गम्भीर ढङ्गले विषयवस्तुको अध्ययन गर्नुभएको रहेछ। त्यस कारण मैले तपाईँको के ध्यान आकर्षण गराउन चाहन्छु भने म मन्त्री भएको बेला वैदेशिक रोजगार कानुनलाई समग्रतामा चाहिँ त नयाँ कानुन बनाउने काम भयो। वैदेशिक रोजगार विभाग स्थापना गर्नेदेखि लिएर विदेश रोजगारीमा आउने मान्छेलाई इन्सुरेन्स गरेर, लाइफ इन्सुरेन्स गरेर मात्रै चाहिँ त विदेश पठाउनेदेखि लिएर वैदेशिक रोजगार प्रवर्तन बोर्ड बनाउने, वैदेशिक रोजगारमा गएका मान्छेले छिटो छरितो न्याय पाउन् भनेर वैदेशिक रोजगार न्यायाधिकरण बनाउने काम आन्तरिक रूपले हामीले गऱ्यौँ। र विकृति विसङ्गति हटाउनका लागि वैदेशिक रोजगारमा ठगी लगायतका काम भयो भने मान्छेलाई जेलै हाल्ने खालको एउटा कडा चाहिँ त कानुनी व्यवस्था गर्ने काम पनि भयो भने विदेशमा पनि केही महत्त्वपूर्ण ठाउँहरूमा श्रम सम्झौता गर्ने काम मैले त्यो बेला गरेको थिएँ। खास गरेर खाडीमा चाहिँ त कतारसँग, युनाइटेड अरब इमिरेट्ससँग, बहराइनसँग यहाँ र त्यसपछि चाहिँ त दक्षिण कोरियासँग मैले श्रम सम्झौता गरेको। म के मात्रै आग्रह गर्न चाहन्छु भने अब हामीले, मैले अघि नै प्रारम्भमै मैले तपाईँलाई निवेदन गरेँ, तपाईँ मार्फत फेरि म एकचोटि अनुरोध गर्न के चाहन्छु भने अब मुलुकमा राजनीतिक द्वन्द्व समाप्त भयो, अब मुलुक राजनीतिक चाहिँ त सङ्क्रमणबाट अगाडि बढेको छ। अब हाम्रो केन्द्रीय विषयवस्तु भनेको देशभित्रै आर्थिक समृद्धि गर्ने, देशभित्रै रोजगारीको वातावरण बनाउनका लागि लाग्नुपर्छ। मैले प्रारम्भमै भनेको आर्थिक समृद्धि भनेको त्यही हो, देशभित्रै वातावरण बनाउनु पर्यो र जबसम्म पूर्ण रूपले देशभित्र वातावरण बन्न सक्दैन तबसम्म वैदेशिक रोजगारलाई पनि व्यवस्थित सुरक्षित पनि बनाउँदै लैजानुपर्छ। त्यसो भएको हुनाले मैले अस्ति कतारमा पनि म गएको थिएँ। कतारमा जाँदा पनि कतारका श्रम मन्त्रीलाई पनि मैले भेटेँ र त्यो बेला कतारमा पनि चाहिँ त्यो के भनेपछि त्यहाँको चाहिँ त नेपालीहरूको स्थिति के छ कसो छ, उनीहरूलाई चाहिँ त अलि सुविधा दिनु पर्यो, केही समस्याहरू गाह्रा अप्ठ्याराहरू छन् भनेर त्यतातर्फ पनि मैले कतारका मन्त्रीजीको ध्यान आकर्षण गराएँ। र अरू ठाउँमा पनि चाहिँ त हामीले के भने नेपालीको हकहितका लागि काम गर्न बाहिर पनि जरुरी छ र चाहिँ त के भने देशभित्र रोजगारीको सिर्जना गरेर पनि अगाडि बढ्नुपर्छ।
मैले एउटा व्यक्तिगत रूपमा पनि सोचेको र सबैलाई एउटा उत्सुकता लागेको विषय, जब तपाईँ प्रचण्ड सरकारमा भनौँ नेपाली काङ्ग्रेस र नेकपा माओवादीको मिलिजुली सरकारमा शपथ खानुभयो, त्यसको दोस्रो दिनै तपाईँले एउटा इन्टरभ्यू दिनुभएको थियो र यहाँ ऋषि धमलासँग। त्यहाँ तपाईँले भन्नुभएको थियो म भर्खर मन्त्रालयमा आएको छु, त्यहाँ जान्छु, अध्ययन गर्छु, त्यहाँका नीति निर्माण हेर्छु, बुझ्छु, त्यहाँबाट अनि जे गर्नुपर्छ म गर्छु भन्नुभयो। तपाईँ एउटा कानुनको पुख्त राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको मान्छे, सूचना तथा सञ्चार मन्त्रालयमा जाँदा त तपाईँले राम्रो अथवा कानुन मन्त्रालयमा जाँदा त तपाईँलाई राम्रो त्यहाँ त अध्ययन गर्नु नै पर्दैन थियो। तपाईँहरू जस्तो देशको हरेक पार्टीमा भएको हरेक युवाले इन्जिनियर गरेको मान्छे, अर्थशास्त्रबाट चाहिँ सिए गरेको अथवा पिएचडी गरेको मान्छे छ, तपाईँ जस्तो चाहिँ कानुनबाट चाहिँ गएको मान्छे छ, आफूले अध्ययन गरेको विषयको मन्त्री हुने कि त्यहाँ गएर फेरि नयाँ मन्त्री बनेर अनि अध्ययन गरेर देशको विकास गर्ने, यो मिलेन नि।
यसो छ, ठिक छ, त्यो पनि तपाईँको कुरा ठिक छ। कुरा के हो भने यो मन्त्री भनेको
अझै मैले के प्रश्न पार्न चाहन्छु भने सम्बन्धित जुन विषयमा आफूले ज्ञान लिएको छ त्यही मन्त्रालय चाहिँ सम्हाल्नुपर्छ भन्ने मेरो धारणा, समग्र नेपाली जनताको धारणा।
ठिक छ, यहाँले भन्नुभयो ठिक छ। अब के छ भने अब त्यो मन्त्रालयको बाँडफाँडमै म चाहिँ त क्याबिनेटमा बस्दा कानुन मन्त्रालय माओवादीको भागमा पऱ्यो, माओवादीको साथी हुनुहुन्थ्यो नायकजी कानुन मन्त्री, त्यस कारण मैले कानुन मन्त्री हुने कुरा भएन।
भाग भण्डा मिल्दैन
त्यसपछि चाहिँ त नेपाली कङ्ग्रेसले जुन जुन मन्त्रालयमा मन्त्री बनाउने भन्ने कुरा थियो त्यसमध्येको एउटा मन्त्रालय भौतिक पूर्वाधारमा मलाई पार्टीले जिम्मा दियो, पार्टीको नेताहरूले जिम्मा दिनुभयो र मन्त्रालयमा नेतृत्व गर्ने कुरा, मन्त्री हुने कुरा भनेको नीतिसँग सम्बन्धित कुरा छ। यहाँ अत्यन्त ज्यादा अध्ययनशील हुनुहुन्छ, मैले बुझिसकेँ तपाईँसँग 10 मिनट बस्दैखेरि तपाईँको अध्ययनको दायरा पनि फराकिलो छ, सूक्ष्म ढङ्गले अध्ययन गर्नुभएको छ। तपाईँलाई मैले धेरै कुरा भन्नु पर्दैन, तर के हो भने
हामी मार्फत हाम्रो दर्शकहरूलाई
नीतिसँग सम्बन्धित कुरा हो। त्यसो भएको हुनाले जुनसुकै ठाउँमा पनि नीति निर्माण गर्ने र नीतिमा आधारित भएर चाहिँ त काम कुरा गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ त जुन मन्त्रालयमा पनि काम गर्न सकिन्छ, नसकिने कुरा होइन। यहाँले भन्नुभएको जस्तो आफ्नै विषयसँग सम्बन्धित भयो भने झन् राम्रो होला भन्ने कुरा ठिकै हो। अब जहाँसम्म भौतिक पूर्वाधारको कुरा छ, मैले भौतिक पूर्वाधार मन्त्रालयमा बस्दै गर्दा पनि जम्मा 10 महिनाको अनुभव हो। तथापि चाहिँ त भौतिक पूर्वाधार निर्माणको कुरामा मैले केही कामहरू गर्ने मौका पाएँ, त्यस कारण म सन्तुष्ट पनि छु। किनभने वास्तवमा
विशेष गरी नेपाली जनताले बिर्सिन नसक्ने कुरो तपाईँको फर्स्ट ट्र्याक चाहिँ तपाईँको नाममा छ। रमेश लेखकले फर्स्ट ट्र्याक नेपाली कै मार्फतमा नेपाली सर्वसाधारणले प्रयोग गर्न सक्ने गरी नेपालकै सम्पत्तिमा बनाउनुपर्छ भन्ने तपाईँको मान्यता थियो र गराउनु पनि भयो। यसमा हामी तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। फास्टेगको कुरा छ अनि के टनेलहरूको जस्तो त्यो यो नागढुङ्गाको टनेल धेरै समयदेखि अवरुद्ध थियो, प्रक्रियामै थियो, अल्झेको थियो, जापान सरकारले त्यो बनाउने भएको छ। त्यसरी नै खास गरेर सुदूरपश्चिमाञ्चल क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा अत्यन्त न्यून बजेट जाने गर्थ्यो।
म त्यही क्षेत्रको मानिस भएको हुनाले अलिकता चाहिँ त मध्यपश्चिम सुदूरपश्चिममा के महत्त्वपूर्ण योजनाहरू प्रारम्भ गर्ने पनि मैले अवसर प्राप्त गरेँ र त्यसले चाहिँ त त्यतातिर पनि जुन असुविधा थियो त्यसलाई पनि सम्बोधन गर्न पाइयो। एउटा हुलाकी सडक 20, 30, 40, 50 वर्षदेखि हुलाकी सडक हुलाकी सडक भन्ने, तपाईँ झापाको हो के अरे, झापामा नि छ त्यो
मेरो गाउँबाटै आएको छ,
चाराली केचना सडक कति वर्षदेखि चाहिँ त अवरुद्ध थियो, तपाईँहरूलाई थाहा छ होला। त्यसको लागि आवश्यक पैसाको व्यवस्था गरेर टेन्डर गर्ने, त्यसको चाहिँ त शिलान्यास गर्ने काम पनि मैले गरेको हो। र चाहिँ त तराई मधेसमा 800 किलोमिटर जति हुलाकी सडकका लागि आवश्यक रकमको व्यवस्था गरेर त्यो काम प्रारम्भ गर्ने काम पनि गरिएको छ।
तपाईँले गर्नुभयो।
त्यसो भएको हुनाले मैले धेरै कुरा गरेँ, सबै गरेँ त म भन्दिनँ, तर त्यो मन्त्रालयमा बस्दा पनि मैले चाहिँ त्यो के भने आफूले सकेको गर्ने चाहिँ त कोसिस गरेको छु। त्यसका लागि तपाईँहरू सबैको साथ सहयोग रहेको छ, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। मैले सोध्न भुलेका अथवा नसकेका र तपाईँ कुवेत आउँदाखेरि नेपालमा कुवेतमा श्रम गरिरहेका नेपाली श्रमिकहरूलाई विशेष गरी के भन्न चाहनुहुन्छ हाम्रो मरुभूमि हालचालमा?
सबैभन्दा पहिला त तपाईँ यो चाहिँ त मरुभूमि हालचाल यो तीतोपाटी डटकम पुरै चाहिँ त तपाईँहरूको परिवारलाई, यो सञ्चार माध्यमलाई र तपाईँ साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँ कुवेत आएको बेला तपाईँहरूले सम्झाउनुभयो, तपाईँहरूसँग कुराकानी गर्ने मौका पाएँ, तपाईँहरू मार्फत अरू पनि साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरूसम्म आफ्ना कुराहरू पुर्याउने अवसर पाएँ। त्यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद पहिलो कुरा। दोस्रो कुरा मैले अघि नै पनि अनुरोध गरिसकेँ, देशभित्रै हामीले काम गर्न सक्यौँ र यो पसिना देशभित्रै बग्न पायो भने यसले देशको पनि समृद्धि हुन्थ्यो र तपाईँहरूले पनि यो हजारौँ किलोमिटर टाढा बसेर चाहिँ त के भनेपछि दुःख गरेर चाहिँ त कष्टकर जीवनयापन गरिराख्नु भएको छ। यो अवस्थालाई परिवर्तन गर्नुपर्छ। तपाईँहरू यहाँ जसरी पनि बस्नु भएको छ, नेपालको इज्जत तपाईँहरूले राख्नु भएको छ। नेपालको इज्जत राख्नुका सँगसँगै म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू विदेशमा बसेर आफ्नो परिवारको, आफ्नो चाहिँ त घर परिवारको त केही न केही आर्थिक सम्बन्धी राम्रो कुरा गर्नु नै भएको छ, तर देशका लागि पनि तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूले यहाँ गर्नुभएको कामले मैले के भन्ने गरेको छु भने मन्त्री सांसदहरूले यसैबाट तलब भत्ता खान्छन्, रेमिटेन्सबाट, त्यसमा पनि अंश छ तपाईँहरूको। कर्मचारीको तलबमा तपाईँहरूको अंश छ, विकास निर्माणका कुरामा हामीले चर्चा गऱ्यौँ त्यसमा तपाईँहरूको अंश छ। त्यस कारण देश बनाउने कुरामा तपाईँहरूको ठुलो योगदान भएको हुनाले तपाईँहरूले जुन काम गर्नुभएको छ यो गर्व गर्न लायक काम छ। तपाईँहरूलाई जुन दुःख छ त्यसका लागि अब देशभित्रै चाहिँ त रोजगारीका सम्भावनाहरू खोजी गर्नुपर्छ। म यो सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, नेपाली काङ्ग्रेसका केन्द्रीय नेता तथा पूर्व मन्त्री रमेश लेखकजीसँग हामीले देश र प्रदेशका समसामयिक राजनीतिक र हामी प्रवासमा रहेका प्रवासीहरूका सरोकारका विषयमा कुराकानी गऱ्यौँ। अब भन्ने कार्यक्रमको बिट मार्दै हामी यहाँहरूबाट बिदा हुन चाहन्छौँ। फेरि पनि नेपालबाट पाल्नुहुने नेपालका राजनीतिज्ञ आउँदाखेरि तपाईँका जिज्ञासा हामी मरुभूमि हालचाल मार्फत समेटेर तपाईँहरूमाझ पस्कने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता अर्जुन बस्नेत, प्राविधिक मित्र प्रसाद तिम्सीना र आजका हाम्रा पाहुना पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक र यस कार्यक्रमको तर्जुमा मिलाइदिनुहुने नेपाली जनसम्पर्क समिति कुवेतलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा माग्छौँ। नमस्ते।